हेलो गाइज, गुड मर्निङ। तपाईहरुलाई welcome छ मेरो ब्लगमा। सो आज म कतै गइरहेको छु, म तपाईलाई त्यो ठाउँ देखाउने छु, आजको स्पेसल ठाउँ। तपाईहरु गेस गर्नुहोस् म कहाँ जाँदैछु होला। केही साथीहरु मेरो वेट गर्दैछन्। साथीहरु, म चाहिँ पुगिसकेको छु हाम्रो उता डक्टर म्याडम अनि डक्टर साहब। Hello sir. Hello madam. Hello Biren sir. Bye, नमस्ते। Hello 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 so साथीहरु, आज हामी चाहिँ कहीँ जाँदैछौँ होइन, तपाईँहरूलाई हामी त्यो ठाउँ देखाउनेछौँ। अहिले चाहिँ हामी भन्दैनौँ कहाँ गइरहेको छौँ होइन, तपाईँहरूले गेस गर्नु होला।
गाइज, अहिले हामी शुक्लाफाटाको जङ्गलमा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ यस्ताको भ्युज कस्तो राम्रो छ, यताउति जङ्गल होइन। सो गाइज, तपाईँहरूले पनि सपोर्ट गर्नुहोला यो भिडियोलाई चाहिँ हेरेर, लाइक गरेर, सेयर गरेर, सब्सक्राइब गरेर होइन, पुरै भिडियो हेरेर तपाईँले चाहिँ हामीलाई सपोर्ट गर्नुहोला साथीहरू।
रमेश दाई, के छ हालखबर?
ठिकै छ, ठिकै छ।
सन्चै हुनुहुन्छ? के छ, आज हामी कहाँ जाँदैछ दाइ, थाहा छ हजुरलाई?
हामी पिकनिक गइरहेछौँ।
पिकनिक गइरहेको छ होइन? के कस्तो लागिरहेको छ हजुरलाई पिकनिक जान?
ठिकै, राम्रै लागिरहेछ।
रमाइलो लागिरहेको छ। लोकेन भाइलाई कस्तो लागिरहेको?
ठिकै छ।
ठिक छ। के गर्छ दाजु त्यहाँ गएर?
गर्ने भनेर प्लानै बनाएको छैन, त्यहाँ गएर के गर्ने भन्ने कुरा
प्लान त बनाउनु पऱ्यो नि त यार।
त्यहीँ गएर थाहा हुन्छ होइन?
पछाडिको गाडीमा चाहिँ हाम्रो अरू स्टाफहरू छन् होइन, हामी चाहिँ यहाँ डक्टरको गाडीमा छौँ। हजुर पनि आउँछ। हेलो साथीहरू, हामी अत्तरिया पुगिसकेका छौँ होइन।
साथीहरू, अत्तरियाबाट को को हेर्दै हुनुहुन्छ यो video like, share, comment, subscribe गर्नुहोला।
यो अत्तरिया हस्पिटल हो, यहाँ हाम्रो आशा बहिनी काम गर्छौँ। चाहिँ पहाड लाइनतिर जाँदैछौँ। सो हाम्रो अर्को स्टाफहरू पछाडिको गाडीमा छन्। हेलो साथीहरू, अहिले हामी चाहिँ जाँदैछौँ पहाड लाइनतिर होइन। त्यहाँ हामी अब के के छ सबै कुराहरू तपाईँलाई देखाउनेछु। अहिले चाहिँ हामी पुगेका छौँ राम जानकी हनुमान मन्दिर प्रवेशद्वार भनेर आएको छ होइन। यहाँ चाहिँ हाम्रो डक्टर साहबको गाडी छ। अलिक अगाडि चाहिँ हाम्रो साथीहरू छन् होइन। हामी अहिले गोदावरी पुगेका छौँ। यता हाम्रो म्याडम अनि डक्टर साहब पनि टिकटक बनाउँदै हुनुहुन्छ। यता बहिनी, हेलो हेलो, के छ?
हेलो हेलो दाइ, के छ दाइ? नमस्ते।
नमस्ते बहिनी, के छ हालचाल?
ठिक छ, हजुरको भन्नु?
ठिकै छु। कस्तो लागिरहेको छ तिमीलाई?
रमाइलो।
अञ्जली, वाउ, केटीहरू दामी देखिएको छ त्यहाँ, सबैको एउटै ड्रेस। साथीहरू, हामीहरू गोदावरीतिर लाग्यौँ होइन। अब गाइस, अब 2 मिनटमा हामी गोदावरी पुग्दैछौँ। गोदावरीको दृश्य तपाईँहरूलाई देखाउनेछौँ होइन। यो हाम्रो गोदावरी हेर्न सक्नुहुन्छ। अब राम्रोसँग देखाउन सकेको छैन होइन। छौँ है, गोदावरीको पुलहरू देखाउनेछु, तर हामी अहिले रोक्दैनौँ, हामी अलि माथिसम्म जान्छौँ होला। वाउ, ओ my God, कस्तो राम्रो ठाउँ हेर्नुहोस् पहाडको है। तपाईँहरूलाई कसलाई कसलाई पहाड मनपर्छ कमेन्ट गर्नु होला है त। यहाँ हेर्न सक्नुहुन्छ गोदावरीको पुल छ है। यहाँ चाहिँ एकदमै पुरै बाटो खतरनाक छ है। ओ my God, oh my God, oh turning, अब यहाँनिर टर्निङ छ होइन, टर्निङ पोइन्टहरू धेरै छ साथीहरू होइन। तपाईँहरूलाई कस्तो लागिरहेछ यो ठाउँ कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु। साथीहरू, हामी अहिले पुगिसकेका छौँ होइन। म तपाईँहरूलाई लोकेसन देखाउँछु होइन। हामी चाहिँ अहिले यहाँ पहाड पुगिसकेका छौँ होइन। पहाड हुनाले यो चाहिँ कुन ठाउँ हो तपाईँहरूले गेस गर्नुहोस् साथीहरू होइन। यो हो हाम्रो खानी डाँडा।
फोटोको कार्यक्रम पछि अब गाह्रो खोज्ने।
खानी डाँडामा पुगिसकेको छु दाइ, खेम दाइ पुगिसक्यो खानी डाँडा।
हेलो भाइ,
साथीहरू, एकदमै रमाइलो ठाउँ छ होइन, डाँडा काँडा हरियाली होइन। अब तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो राम्रो हरियाली छ। एकछिनमा हामी अरू ठाउँ पनि देखाउनेछौँ। अब सामानहरू निकाल्दै गर्छौँ होइन। यहाँ खेम दाइले चाहिँ भाँडा बोकेर लग्दै हुनुहुन्छ।
हजुर दाउरा खोज्नुपर्छ, दाउरा पाइन्छ के छ? दाउरा व्यवस्था के छ? दाउरा साउरा छ। छ? ल यसो गर्नु न त फेरि दाजु। अब
त यार सिन त यस्तो बबाल छ यार दाइ यार।
हेलो भाइ, हेलो।
साथीहरू, यहाँ चाहिँ हाम्रो पिकनिकमा चाहिँ आगो बाल्दै हुनुहुन्छ हाम्रो वीरेन्द्र सरले, अनि यहाँ एकजना दाई हुनुहुन्छ। हेलो हेलो गर्ल्स, के गर्दैछौ?
हेलो दाइ, धनियाँ छान्ने काम दिएछ दाइ।
त्यहाँ धनियाँ छान्ने काम दिएछ। अञ्जलीलाई के काम पायो त? अञ्जली के हो यो टमाटर धुने, दिपाले भाँडा धुने, तिमीले के काम पाएनौ?
उनी उभिन आएको रहेछ नि महारानी।
अच्छा, धेरै राम्रो।
ल।
गाइज हामीहरू पिकनिक स्पटमा आइसकेका छौँ होइन। यहाँ सबै ठाउँमा पिकनिक मनाउँदैछन् होइन। कोही कुनै ठाउँबाट आउँछन्, कोही कहीँ ठाउँबाट आउँछन्। 4-5वटा टिम छ, हाम्रो पनि यसमा छ। हाम्रो डक्टर साहबले चाहिँ ड्रोन उडाउँदैछन्। डक्टर साहबले ड्रोन उडाएको हामी देखाउँदैछौँ साथीहरू। आज यहाँ कस्तो भ्युज देखिन्छ सबै कुराहरू हामी ड्रोनबाट देखाउँछौँ होइन। यता हाम्रो आगो जलिरहेको छ, दाइले खाना बनाउँदैछन् होइन। अनि म्याडमले पनि अब यसो हेल्प गर्दैछन्, सबै स्टाफले हेल्प गर्दैछन्। सरले ड्रोन उडाउँदै हुनुहुन्छ यहाँ होइन। ड्रोनमा कस्तो देखाउँछ होइन यहाँको भ्युज हामी सबै क्यामेराबाट देखाउनेछु। सर यहाँको भ्युज कस्तो देखाउला सर?
एकदम ब्युटिफुल नि, ठाउँ नै ब्युटिफुल छ होइन।
ठाउँ ब्युटिफुल सर है। ल हाम्रो ड्रोन चाहिँ यहाँ उड्दैछ सर। ल सर ड्रोन उडाउनु पऱ्यो है। ल यहाँ हेरौँ पहिला होइन, डाँडा यस्तो राम्रो राम्रो पहाड छ होइन। अब यो ठाउँमा ड्रोन उडाउँदा कस्तो देखिन्छ। हाम्रो सरले चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ। यहाँ ड्रोन उड्दैछ गाइज है। यो ड्रोन हेर्नमा यत्रो सानो छ तर यसको काम यत्रो ठुलो छ, क्यामेरा राम्रो छ यसको है। ड्रोन उड्न स्टार्ट भयो, हामी हेर्न सक्छौँ। अहिले चाहिँ हामी खानडाँडामा छु होइन। वाउ ड्रोन उड्यो है, ड्रोन उड्यो हाम्रो। ओ my God, अब यो ड्रोन कहाँ जान्छ है, हेर्दै जाउँ। वाउ ड्रोन, अब म तपाईँलाई क्यामेरामा पनि देखाउँछु है, क्यामेरामा कस्तो आउँछ डक्टर साहबले। सर यो कस्तो आइरहेको छ क्यामेरामा?
एकदम एकदम राम्रो क्वालिटी। ल
कस्तो राम्रो क्वालिटी आएको छ साथीहरू है। हेर्न सक्छु यहाँनिर म पनि छु, डक्टर साहब हेर्दै हुनुहुन्छ।
हरियाली होइन,
अनि यो हामीले देखाइराख्नु भएको सर,
एकदम हामीहरू नै छौँ नि,
उता फोकस गर्नु न सर, रोडतिर पहाडतिर कस्तो देखाउँछ,
पुरै देखिन्छ, हेर्दै जाऊ नि तिमी।
माथि डाँडा क्रस हुन्छ सर,
यस्तो राम्रो देखाइरहेको छ साथीहरू। अहिले यो चाहिँ ड्रोन चाहिँ कहाँ पुगिसकेको छ सर? यो कति कति किलोमिटर माथिसम्म उड्ने रहेछ सर ड्रोन?
यो टाढा चाहिँ 10 किलोमिटरसम्मको रेन्ज हो, तर हाइट चाहिँ 120 130 मिटर जति जान्छ।
हजुर हजुर, क्यामेरा क्वालिटी एकदम राम्रो रहेछ सर यसको।
माथि हेर्नु न
कहाँ पुग्यो? ओ my God, उता पुगिसकेको छ, यहाँ देखिँदै छैन अहिले।
यहाँ हामी यहाँ छौँ, हामी योमा यसमा छौँ।
वीरेन सर कहाँ छ सर? यो एचको मतलब के रहेछ सर? त्यो एच लेखाएको छ नि त सर।
के चाहिँ होम पोइन्ट, हाम्रो पोइन्ट भयो, हामीहरू भएको ठाउँ।
ए कहाँ पुग्यो? ओ my God, drone zoom गर्छ। ओ कहाँ छ? ऊ जुम गरेँ मैले सर, हेर्नु त कस्तो जुममा। वीरेन सर क्यामेरा यहाँ पुगेको छ यार। राम्रो ठाउँ छ, सायद हामी पनि त्यहाँ जान पायो भए। ब्याक आयो सर।
यता आयो, अब हामीलाई देखाउनुहुन्छ ल। आयो सर।
आइसक्यो है हामी चाहिँ।
सर हामी सर हामीलाई फोकस गर्नु न सर एकचोटि।
ल
ल हामी चाहिँ हाम्रो साइडमा आउँदैछ ड्रोन। यहाँको भ्युज पनि हामी तपाईँहरूलाई देखाउने छौँ होइन। सरले ड्रोन उडाउँदै हुनुहुन्छ। सर ड्रोन उडाउनमा कस्तो मजा आउँछ सर?
एकदम एकदम रमाइलो, पाइलट जस्तै लाग्छ।
रमाइलो आउँछ है। हेरौँ अब यहाँ यस्तो राम्रो देखिरहेको छ साथीहरू है। सर यसमा 4K हुन्छ कि कस्तो सर?
4K हुन्छ।
ल साथीहरू ड्रोन यहाँ आइसकेको छ होइन, यहाँ पुगिसकेको छ। सरले आफ्नो ठाउँतिर ड्रोन लगिसक्नुभयो है। ल ड्रोन पुगिसकेको छ आफ्नो। ओ my God. ओ ल गाइज लोकेन्द्र भाइले चाहिँ यहाँ चिया बनाउँदैछ। ओ लोकेन्द्र सेठ के छ?
अब म हजुरहरूलाई यहाँ चाहिँ पिकनिकमा चिया बनाएर खुवाउँछु, कस्तो लाग्छ है मेरो चिया? हेर्नु होला, मिल्क टी हो यो। अब पहिला यसलाई उमाल्न दिउँ है। अब मजाले यस्तो हावा चलिरहेको छ पहाडमा, कति राम्रो भइरहेछ है।
यहाँ हाम्रो बहिनीहरूले स्टाफहरूले चाहिँ यसरी साम काट्दैछन्। यसरी यिनले खुर्सानी काट्दैछिन्, यिनले चाहिँ प्याज टमाटर काटिसकिन्, दिपाले चाहिँ यहाँ के मिक्स गर्दैछिन्, दिपा अञ्जली म्याडम। यहाँ चाहिँ मैले चाहिँ अब यो मुला काट्दैछु। मलाई एकदमै रमाइलो लागिरहेछ होइन। यसरी फर्स्ट टाइम म पिकनिकमा आएको छु है, तिमीहरूसँग सबै मैले अहिले चाहिँ मुला काट्दैछु।
काम गर्नु र यहाँ खाना पकाउनुमा धेरै दुःख रहेछ, थाहा पाउनुभयो।
धेरै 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 है हस्पिटलमा काम गर्नु र अब यहाँ चाहिँ घरको काम गर्न चाहिँ अलिकति फरक नै छ है। कस्तो दुःख हुने रहेछ भन्ने आज फिल भयो मलाई। त्यही भएर कहिले पनि केटीहरूलाई चाहिँ हेला नगर्नु होला है, यो कुराले सबैजनाले याद गर्नु होला। पुष्पा चाहिँ आफ्नो बुढो चाहिँ भाग्यमानी पाउने हो क्या एकदम।
सो गाइज हामीले सबै काम गरिसकेपछि हामी चाहिँ चिया खानतिर लाग्यौँ र सबैजना स्टाफले हामीले चिया खाँदै होइन, सबैसँग गफ गर्दै अनि एकदमै मजाको टेस्टी थियो चियामा होइन। र लोकेन्द्र भाइ अनि खेम दाइले चाहिँ चिया बनाउनु भएको थियो, हामीले पियौँ होइन। एकदमै मजा आएको थियो चिया खान। चियासँग बिस्कुट पाउरोटीहरू थिए। सो हामी सबैले इन्जोय गर्दै खायौँ, एकदमै रमाइलो थियो यो पल है। सबैजनाले इन्जोय गरेर चाहिँ हामी हाँस्दै खेल्दै होइन रमाउँदै हामीले चाहिँ चिया नास्ता गऱ्यौँ। अनि त्यसपछि हामी डान्स गर्नतिर लाग्यौँ। सबैको डान्स चाहिँ एकदम बबाल थियो होइन। खेम दाई, सबैको होइन, लोकेन्द्र ब्रेन र अनि हाम्रो अलाइभ पोलिक्लिनिक टिम सबैको डान्स बबाल थियो साथीहरू। सो म thank you so much भन्न चाहन्छु हाम्रो doctor ma'am and Alive Polyclinic टिमलाई, जसले चाहिँ यति माया गरेर चाहिँ हामीहरूलाई इन्जोय गराउनु भयो होइन, हाम्रो साथ दिनुभयो है, सपोर्ट गर्नुभयो। एकदमै राम्रो छ हाम्रो यो टिम। सो सबैजनाले चाहिँ कसले कसले चिन्नुहुन्छ अलाइभ पोलिक्लिनिक एन्ड डायग्नोसिस सेन्टरलाई कमेन्ट गर्नुहोला। सो गाइस, हामी सबैजनाले चाहिँ डान्स गऱ्यौँ, इन्जोय गऱ्यौँ, त्यसपछि खाना खानातिर लाग्यौँ होइन। साँझको 3 बजिसकेको थियो, इन्जोय गर्दा गर्दा 3 बजिसकेको थियो। सो हामी सबैजनाले चाहिँ खाना खायौँ अनि त्यसपछि चाहिँ हामी चाहिँ आफ्नो तयारीतिर पनि लाग्दै थियौँ। सो गाइस, अब हामी चाहिँ जान तयारीमा छौँ।
साथीहरू, हामीले चाहिँ अब आज खानडाँडामा पिकनिक सिकनिक खाएर अब घरतिर जाँदैछौँ। सबैजना हामी घरतिर लागिरहेछौँ है। तपाईँहरूलाई हाम्रो ब्लग र आजको मनोरञ्जन कस्तो लाग्यो लाइक सेयर कमेन्ट अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको हाम्रो दिन एकदमै राम्रो बित्यो होइन। ल अब तपाईँहरू पनि आउनु होला, यो ठाउँमा घुमेर जानु होला होइन। बुढी तोला पार्कमा आज पिकनिक खाएर गइरहेको छु। सो गाइस, एकदमै राम्रो ठाउँ छ होइन यो हाम्रो खानडाँडा। तपाईँहरूलाई थाहा भइसक्यो, हामी चाहिँ आज खानडाँडामा आएको थियौँ। एकदमै राम्रो छ साथीहरू। तपाईँहरूलाई हाम्रो आजको ब्लग कस्तो लाग्यो लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। आजको हाम्रो टिम अलाइभ पोलिक्लिनिकको स्टाफहरू सबैले हामीले पिकनिक खाएर अब घरतिर लाग्दैछौँ। गाइज, हामी अहिले चाहिँ खानडाँडा बजारमा छौँ होइन। यहाँ चाहिँ एकदमै ठुलो मार्केट रहेछ खानडाँडा बजारमा। खानडाँडा बजारमा छु होइन। यहाँ के के पाइन्छ भनेर हामी हेर्दैछौँ। दाइ कसरी आरू पोखरा? 100को 2 किलो? 2 किलो दिँदै अरू पनि मगाउँछु। दिनु यार, तिनजना लगाएको छु।
म पनि फेरि आधी केजी माग्ने हो।
के भयो त, अरूलाई पनि बोलाउँछ हामी दिने भएपछि। सो हामी आरू पोखरा किन्दैछु। आरू पोखरा हो साथीहरू। आज साउजीले हामीलाई अलिकति थपेर दिन्छ यहाँ हेरे। साउजी के छ यो दुई चार एक्स्ट्रा हाल्न पनि हेर्दा यार। दाइ, हाम्रो यहाँ दाइले चाहिँ यहाँ आरू पोखरा बेचिराख्नु भएको छ। यो कहाँबाट ल्याउनु भएको के हो, म दाइसँग कुरा। दाइ तपाईँलाई हाम्रो ब्लगमा welcome छ है। दाइ के छ यहाँको आरू पोखरा अनि काफलहरू त्यस्ताको बारेमा के बताइदिनु है, कहाँबाट ल्याउनुहुन्छ के गर्नुहुन्छ?
हामी यो डडेलधुरादेखि मगाउँछौँ गाडीमा, त्यही भएर अलि महँगो पर्छ। यहाँको विशेषता त त्यति केही छैन, चिसो हावापानी,
व्यापार कस्तो भइरहेको छ दाइ?
व्यापार ठिक ठिकै छ।
त साथीहरू दाइले हामीले यहाँको मालहरू सोध्यौँ कस्तो छ के छ होइन, एकदमै राम्रो रहेछ। दाइले चाहिँ हामीलाई थपेर दिनुभएको छ है। र सबैजनाले हेरेर चाहिँ लाइक सेयर कमेन्ट गर्नु होला अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। साथीहरू खानडाँडामा पानी पर्ला जस्तो छ, पुरा मौसमै कस्तो भइसकेको छ है, पुरा कालो कालो भइसकेको छ, बादल लागिसकेको छ, पानीको सिट परिरहेको छ। अब हामी चाहिँ गाडीमा बस्दैछौँ। सो आजको ब्लगमा चाहिँ हामीले चाहिँ खानडाँडा पनि देखाएको छु। तपाईँहरूलाई खानडाँडा कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर गर्नुहोला।
यो हाम्रो गोदावरी पुल होइन, एकदमै अलि ठुलो राम्रो छ र यहाँ चाहिँ हाम्रो चाहिँ फोटो सेसन भइरहेछ। साथीहरू तपाईँहरूले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नुहोला हाम्रो युट्युब च्यानललाई।
पहाडबाट आएको गाडी चाहिँ यसरी सिधै डाइरेक्ट।
साथीहरू हामी चाहिँ अहिले खानडाँडाबाट फर्किँदैछु होइन, पानी एकदमै परिरहेछ।
कति पहाड मैले यसको लागि।
सर बाई, मेरो झोला छ पछाडि सर।
साथीहरू म पिकनिकबाट चाहिँ घर पुगिरहेको छु। आजको हाम्रो ब्लग तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। Thank you so much.